लु है, लु है।
हाम्रो आमाको लागि स्पेसली। अब देख भएन, बुढाबुढी मान्छेलाई त्यो अलिक मेडिसिन जस्तो पनि हुँदो रहेछ हौ। पप्पी गरौँ खै। खाना पस्केर राखिसक्यो, हेरेको हेरेकै गर्नु।
यहाँ पो बाँधिरहेको बोजू।
यहाँ आज फर्स्ट एक्सपिरियन्स।
राम्रै लाग्यो तर अलिक डर लाग्दो रहेछ फर्स्ट।
भाइको नाम के हो?
उगेन।
उगेन। उगेन के हो?
उगेन रुमेट लाग्छ।
आज चाहिँ है उगेन पुष्पामा चढ्न आएको छ। पुष्पाको भिडियो हेर्थ्यो होइन उगेनले? आज पुष्पालाई भेट्न आएको छ है उगेन। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो यहाँ उहाँ दाजु हुनुहुन्छ है। तपाईँको नाम?
मेरो नाम अनिल मुखिया।
अनिल मुखिया है।
हजुर
अनि यहाँ चाहिँ एकदमै दाजुले चाहिँ अस्ति मलाई भिडियो पठाउनु भएको थियो, बोजूले चाहिँ एकदमै 86 एज भएको बोजूले चाहिँ है भिडियो हेर्नु हुँदो रहेछ एकदमै ध्यान दिएर पुष्पाको चाहिँ है।
हजुर,
किनभने अब अहिले त्यो एजमा पनि मजाले है यसरी भिडियोहरू दिनभरि हेर्नुहुन्छ है पुष्पाको।
दिनभरि दिनभरि नै हेर्नुहुन्छ, दिनभरि नै, दिनभरि नै। खाना खानु मगाउनुबाट खाना खानु बिर्सिन्छ नि भिडियोले गर्दा, भिडियोले पुष्पा हेरेको, पुष्पाको भिडियो हेरेको कारणले गर्दाखेरि।
सिक्किम मकनबाट है तपाईँहरू? मकनबाट भिडियोले है, पुष्पाको भिडियोले ल हेर्नुहोस् है, सुनिहाल्नु भयो होला है। आज एकदम यो भिडियो चाहिँ है एकदम बोजूको लागि पनि हुँदैछ है आज।
हजुर, यो भिडियो चाहिँ हाम्रो आमाको लागि स्पेसली।
हेर्नुहोस् है आज आउनु हजुर भनिदिनुहोस् न, किनभने आमाले त जानु भनेर भन्नुहुँदै थियो नि त त्यो भिडियोमा तपाईँलाई होइन?
हजुर, ल अब हामी यहाँ डेलोमा आमाको फेभरेट पुष्पाकोमा हामी आएको छ।
हजुर
अन्त अब यहाँ अब आज पुष्पासँगको हाम्रो भिडियो हुन्छ। आमा अब हामी आएपछि हामी आमालाई देखाउँछु नि ल।
हजुर हुन्छ हुन्छ। लु अब हाम्रो उगेनलाई है राइडमा म लिएर जाँदैछु। लु उगेन रेडी हो? कस्तो हिँडाउनु, बिस्तारै हिँडाउनु कि स्पिड हिँडाउनु है? आम्बो स्पिड हिँडाउनु? ल त त्यसो भने म स्पिडै हिँडाउँछु उगेनलाई। ल ल ल ल उगेन दामी बस्ने ल मजाले ल। ल अब उगेनको राइड कस्तो हुने रहेछ है हेरौँ। अब उगेनले त स्पिड भन्दैछ हो, ल स्पिडै गर्छु म ल, तर ल पक्रिने ल पोसिदिनु नि उगेन चिज आइस ल।
ल अन्त अङ्कलसँग त पुरा बात मार्छु भन्दै थियो त अस्ति त।
लु अब चाहिँ बात मार्दै जानुपर्छ हामी दुईजना ल। बात मार्ने होइन मसँग? ल बात मार्दै पुष्पासँग पनि बात मार्नु पऱ्यो नि फेरि ल।
पुष्पा त बाङ्गो बाङ्गो हुन्छ।
अब पुष्पा सिधा हिँड्छ यहाँबाट ल, त्यही त। ल उगेन म अब चाहिँ उगेनलाई स्पिड है अलिक जोड ल्याऊ।
हजुर।
ल ल अब उगेनलाई कुदाउनु पर्छ घोडामा आज है। अब बोजूलाई चाहिँ देखाउनु पऱ्यो उगेन यो भिडियो ल। ल अब बोजूसम्म चाहिँ पुग्नु पऱ्यो यो भिडियो है, बोजूले हेर्नुहुन्छ उगेन राइड गरेको। ल त अब चाहिँ उगेन चाहिँ कुद्छु भन्दैछ कि। लु त पुष्पा हल्का राइटमा राइड गर्नु पऱ्यो नि पुष्पा। आमा आमा
अस्ति पुष्पा त यहाँ पो बाँधिरहेको थियो।
यहाँ बाँधिरहेको थियो आम्बो, यहाँ थियो है पुष्पा अस्ति। कोही कोही बेला यहाँ बाँध्छु नि म पुष्पा। अन्त नि म पुष्पालाई यहाँ पनि बाँध्छु नि, हेर्नु यहाँ पनि बाँध्छु नि।
लाग्छ पुष्पा।
अँ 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 ल यहाँ पनि बाँध्छु नि म कोही बेला पुष्पालाई। यहाँ बाँधेको थाहा छ? यहाँ पनि हेरेको तिमीले भिडियो? ल थुप्रो
यहाँ बिया
ए हो,
क्याटवाक गराउनु।
फेरि गराउनु क्याटवक। ल पुष्पा उगेनलाई क्याटवक। लु सुन्ने आवाज सुन्ने पुष्पाको। ल आमा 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 मजा आउँदैछ कि आएको छैन हौ? आमा मजा आयो उगेनलाई, मजा आयो मजा आयो मजा आयो मजा आयो। अहिले उगेन मसँग चढ्नुपर्छ ल, मसँग फेरि चढ्नुपर्छ ल। आम्बो अम्बो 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 आम्बो कति मजा आयो। यहाँ भनिदिउँ क्यामेरा पक्रेर, क्यामेरा पक्रेर भनिदिउँ कति मजा आउँदैछ उगेन।
मजा आयो पुरा। पुरा मजा आउँदैछ।
अँ ल ल ल ल आज उगेनलाई फेरि पनि क्याटवक पुष्पा। अँ ल भिडियो चाहिँ उगेनले गर्नु पऱ्यो है। ल ल ल ल ल ल ल ल पुष्पा ल ल ल ल ल अब मसँग चढेर गर्ने, म चढ्छु ल अब।
हुन्छ।
ल कति मजा आयो क्याटवक चाहिँ, पुरा मजा आयो।
पुरा मजा आयो।
ल अब उगेन र राइट म दिन्छु हो, म चढ्छु अन्त चाहिँ राइट म दिन्छु ल। ल त तिमी क्यामेरा पक्र त।
फाइटर हुन्छ भाइ स्कुलमा कि हुँदैन?
के
हुन्छ नि।
भाइको
फाइटरहरू हुन्छ कि
काले यो राख्छ।
यो चाहिँ आइफोन 16 प्रो।
अब चाहिँ हुन्छ खास राइडहरू उगेनको। ल ल भाइ,
ल अब विशाल दाले खास साइड गरिदिनु अरे हो भाइको।
म नि भाइ यस्तो घुमेर आउँदा तिमी उहाँ गइराख ल, त्यहाँबाट मजाले भिडियो गर ल।
ए हुन्छ, अब म चाहिँ उनीलाई तात्दैछु हो।
अब जाँदै गरेको गर न।
विशाल दा चाहिँ हो। ए जाँदै गरेको गरिदिइहाल्छु नि लु। ऊ गयो अब। आम्बो। सो गाइस पुष्पा पनि जोसमा आइरहेको छ हो। अन्त हजुर होइन अब आउँदैछ अरे कि विशाल दा, अन्त गरिदिएको अलिकति। लु गाइस अब चाहिँ विशाल दा आउँदैछ यताबाट हो। यहाँबाट हाम्रो तपाईँको युट्युबर, कालिम्पोङको फेमस युट्युबर हो। डेलोमा तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् विशाल दाको हर्समा, पुष्पामा।
त्यहीँबाट ल भन्दै पनि गर, पुष्पा स्पिडमा आउँछु भनेर।
ओके,
अब
अब पुष्पा स्पिडमा आउँछ अरे। आन्टी अलिकति साइड हुइदिनुहोस् न ल। लु गाइस अब चाहिँ विशाल दा आयो है। आम्बो लु है, लु है, ए लु घोडा चाहिँ गयो है, विशाल दा चाहिँ गयो, पुष्पा सिङ्गल गयो किन। भाइलाई चाहिँ साह्रै मजा आएछ हो, अन्त चाहिँ साह्रै मजा आएछ।
बहिनीको पालो हो।
यो पुष्पा पनि एक्टिभ भएको थियो हो।
बोजूलाई भनिदिनु होइन भाइ, बोजूलाई भनिदिनु होइन, बोजू म कति राइड गरेर आयो।
पुष्पाले धुलो उडायो पुरा। लु
अङ्कललाई
ल thank you,
Thank you.
होला।
okay thank you. कति मजा आयो?
पुरा
मसँग मजा आयो कि एक्लै मजा आयो?
तपाईँसँग।
मसँग मजा आयो। ल ल ओके,
अङ्कललाई thank you. फेरि हामी फेरि आउँछु भन्ने।
Thank you.
तपाईँहरू पनि चढ्नुहोस् ल अलिअलि।
आउँछ हुन्छ हुन्छ, म त होइन बहिनी चाहिँ चढ्छ ल।
बहिनी आउनुहोस्, आउनुहोस् न। ल यहाँ बहिनीको टर्न अब है। ल चढ्नुहोस् बहिनी,
अन्त सो पुष्पालाई के भन्छ भाइ?
आउनुहोस्।
पुष्पालाई के भन्ने?
पुष्पा दामी रहेछ।
दामी लाग्यो पुष्पा। ल बहिनी जानुहोस्,
अलिक जोडले
सानोमै होइन,
ल चढ्नुहोस्, टर्न गर्नुहोस्। हजुर यहाँ खुट्टा हाल्नुहोस् ल। ल
अर्को पनि छ र।
अर्को छ त, ल अलिकति अगाडि आउनुहोस्। ल ल त्यहाँ पर फोटो खिच्नुपर्छ होला है, त्यहाँनिर आउनुहोस्। हजुर। ल अब चाहिँ बहिनी है जानुहुँदैछ। बहिनीको नाम चाहिँ के होला? दिजुम्ला। ल दिजुम्ला बहिनी अहिले है पुष्पामा राइड गर्नुहुँदैछ। दिजुम बहिनी चाहिँ अहिले पुष्पामा है राइड गर्नुहुँदैछ। अब यहाँनिर चाहिँ एक दुईवटा बहिनीको है फोटो खिचिदिनुपर्छ यहाँनिर। बहिनीले पनि पुष्पाको भिडियो हेर्नुभएको होला?
ले
सबै भिडियो हेर्ने है।
बाहिर उयो
हजुर। ल अब पुष्पा कस्तो हिँडाइदिनु पर्ने? यी बिस्तारै कि अलिकति स्पिडमै हिँडाइदिनु पर्छ? ठिकैको हुन्छ। तिमीहरू एकछिन बस्दै गर ल। तिमीहरूलाई चाहिँ अब जङ्गल राइड हुन्छ, जङ्गल राइड। ल त अब हेर्दै गर्नुहोस् होला है।
पुष्पा त हो।
ल त बहिनी अब कस्तो मजा आयो होला है?
यता बोल्नु त
फर्स्ट एक्सपिरियन्सै हो बहिनीको है, कस्तो लाग्यो
बोजू।
राम्रै लाग्यो, तर अलिक डर लाग्दो रहेछ बस बस।
आज फर्स्ट एक्सपिरियन्स? डर लाग्दो रहेछ। ल देखाउनु देखाउनु। फेरि हाम्रो यहाँ भाइ बिग फ्यान रहेछ नि त।
सोध्दैछ त, सोध्दैछ त।
बोजूसँग बात मारिदिँदैछु पुष्पालाई।
ए लु देखाइदिनु बोजूलाई त।
भिडियो कल हुँदैन नि बोजूको, त्यो सब जान्दैन हो, अनि त्यही भएर
ए
छेउमा को छ? खाने
बिस्कुट दिनु हुँदैन अरे भन्दै भन, बुढी दुख्छ अरे,
बिस्कुट दिनु हुँदैन अरे, भुँडी दुख्छ अरे। चना दिनुपर्छ हौ।
थुप्रो दिनु हुँदैन भन्नुहुँदैछ उताबाट बोजूले।
चा
बजारबाट किनेर आउनु।
बजारबाट
बजारबाट, बजारबाट।
बोल्नु तिमी बोलेको कि पुष्पा बोल्दैछ?
ऊ पुष्पा भएर बोलिँदैछ। अब देख्छ देख्छ, आएर देखाइदिन्छ भन्नु न।
हिँड्छ, आएर देखाइदिन्छु नि युट्युबमा।
यहाँ दादाले भिडियो खिचेको छ भन्नु।
दादाले भिडियो खिचेको छ, बेलुका 8 बजी आउँछ।
बेलुका
होइन त्यतिकै राख्नु कि फोन, तिमीलाई म फेरि चढाएर हिँडाउँछु, अन्त खटक खटक सुनिहाल्छ ल। फोन त्यतिकै अनै राख्नु ल। लु आऊ आऊ तिमी आऊ त यहाँ, तिमी यता आऊ, त्यतिकै राख्नु भन्नु फोन।
अँ त्यतिकै त्यतिकै त्यतिकै। हजुर हजुर, बुझ, त्यतिकै फोन त्यतिकै राख्नु भन्नु ल, फोन नकाट्नु ल भन्नु।
फोन यतिकै राख्नु ल, म खटा खटा गरेको देखाउँछु।
लु यहाँ खुट्टा हाल्नु।
देखाउँछु होइन सुनाउँछु हौ।
बोजू एक्साइटेड छ बोजू।
अँ बोजू बिचरा हो नि, त्यही त हो नि, आउनु नसक्ने रहेछ नि त बोजू है, आउनु सक्ने भए त।
अनि पुरा पुष्पा यस्तो मन पराउँछ नि, पुष्पालाई पुरा मन पराउँछ। हुँदैन, आउनु सक्नुहुँदैन, नभए म ल्याउने विचार गरेको नि।
पक्रिनु पर्यो फोन पक्रिनु।
लु त्यतिकै राख्नु है ल फोन, म पर खटक खटक गर्छ कि अन्त सुन्छ ल।
एकछिन एकछिन।
बिचरा हाम्रो बोजू चाहिँ एकदमै है पुष्पाको बिग फ्यान हो है, 86 वर्ष गयो, अघि पनि मैले तपाईँहरूलाई भनेको थिएँ है। अहिले मै बोजूले यहाँ नानीलाई फोन गरिरहनु भएको छ है। हेर्नुहोस् है, पुष्पाको खुट्टाको चाहिँ जुन चाहिँ आवाज सुन्नुहुन्छ अरे है बोजूले चाहिँ। अब यहाँनिर अलिकति छिटो हिँडाएर चाहिँ आवाज सुनाउनु पर्ने छ है, हेर्दै गर्नुहोस् है। ल भाइ पुष्पा भन्नु नि, पछाडि नजानु, पछाडि नजानु।
आमा नि खै खै पुष्पालाई फेरि पुष्पा पुष्पा यता आउनु, पुष्पा यता पप्पी गरौँ खै।
लु पुष्पा उता जा पर।
कस्तो मजाको। ल भाइ यता आउनु, खुट्टा लिकाउँछ।
ए बोजूले त उसलाई पो जानु भनेको रहेछ है।
हजुर उसलाई जानु भनेको थिएँ नि।
भाइ आज पुष्पा मजा आयो है चढ्नु। कहिलेदेखि भेट्ने इच्छा थियो तिमीलाई पुष्पा?
अलिक छेउमा, अलिक छेउमा आएर बोल्नु नि, कहाँ भाग्दै गएको?
अस्तिदेखि? अस्तिदेखि?
अस्तिदेखि
ए हो,
युट्युबमा हेर्दै हेर्दै देख्यो।
युट्युबमा हेर्दा हेर्दा चाहिँ।
टाउको माथि, टाउको माथि कहाँ
अँ सुन्नु सुन्नु सुन्नु, उसले साह्रो माया गऱ्यो पुष्पालाई।
यो के भएको?
लु त्यो पहिला उयो एलर्जी भएको थियो कि जाति हुँदैछ
पुष्पा निदाउँदैछ।
त्यो पुरा, त्यो अहिले घाँस खाइकन आएको नि त कि, त्यो भएर निदाउँछ यसो ठाडै निदाउँछ घोडा, सुत्दैन नि फेरि।
हजुर हजुर हजुर, ए हजुर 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 हजुर। सुत्दैन अरे नि, हाम्रो आमाले पनि भन्दै थियो घोडा चाहिँ कहिले भुइँमा बस्दैन अरे नि, कि बिमार भयो भने मात्रै बस्छ अरे के हो भन्ने सुनेको थियो मैले।
अँ सुत्दैन त घोडा, अँ सुत्दैन। अँ हो त, बिमार भयो भने मात्रै।
हाम्रो आमाले त्यसो भन्दै थियो। पहिला हाम्रो बाजेको पनि थियो अरे कि, अन्त हाम्रो आमाको चाहिँ आपाको उहिले अब उहिलेको कुरा।
हजुर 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 हजुर
अन्त बाजेको घोडाहरू थियो अरे, बाजे चढेर हिँड्नुहुन्थ्यो अरे कि।
हजुर
अन्त भन्दै थियो घोडाहरू बिमार भयो भने मात्रै त्यसरी बस्छ, नभए त उठेरै सुत्छ भनेर भन्नुहुन्थ्यो हाम्रो आमाले।
हो नि, उठेरै हो सुत्नु घोडाको।
अन्त हाम्रो आमाले पुरा रहर गर्छ नि।
आमा बोजूले त अन्त यस्तो गरेर पनि अन्त हेर्दो रहेछ।
हजुर दिनभरि दिनभरि तपाईँको दिनभरि हो, तपाईँको भात खानु पनि त अब भन्नुपर्छ हो, नभए त भात खानु पनि बिर्सिन्छ नि।
हजुर हजुर हजुर
खाना खानु अब खाना पस्केर राखिसक्यो, हेरेको हेरेकै गर्नुहुन्छ हो।
हजुर
अन्त लु न आमा खाना त्यसो भइसक्यो भने मात्रै हो, नभए चाहिँ हेरेको हेरेकै हो,
हजुर
अरू केही हेर्दैन। अरू पुष्पा मात्रै, अरू केही हेर्दैन।
पुष्पै।
अरू त त्यो झिँजो मान्छ कि अरू हेर्नु कि, पुष्पा छ भने त ए केही चाहिँदैन।
हजुर हजुर
त्यो भएन बुढाबुढी मान्छेलाई त्यो अलिक मेडिसिन जस्तो पनि हुँदो रहेछ हौ।
हजुर हजुर
किन भन्दाखेरि अब कतिवटा कुराहरूमा उनीहरूलाई इरिटेट भइरहेको हुन्छ, त्यो हात खुट्टा चल्दैन नि त हाम्रो आमाको आधी हो।
हजुर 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 हजुर
अन्त त्यो हुँदाखेरि चाहिँ तपाईँको अब हामी पनि आमासँग अब दिनभरि टाइम दिनु सक्दैन हो, अन्त हामी पनि आफ्नो आफ्नो काममा जानुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ अन्त बरु फोन छोडिदियो भने त आमामामा खुसी नि, दिनभरि बोल्छ, अब उसले सुन्ला जस्तो क्या हो।
हजुर पुष्पासँग है बोलेको बोलेको।
अब दिन बोलेको बोलेको गर्छ। अन्त त्यो हेर्दाखेरि चाहिँ अलिकति के हो, खानाहरू पनि त्यो मजाले खाँदो रहेछ नि बुढाबुढी मान्छेहरूले चाहिँ, त्यो अलिकति एउटा हुँदो रहेछ क्या, त्यो मेडिसिन जस्तो पो हुँदो रहेछ त।
हजुर हजुर ए है भिडियोले भिडियो। हजुर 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 हो नि।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अन्त हामी त अब घरमा जाने बित्तिकै पुष्पा खोल्यो देखाइदियो हो, अन्त ए भुलिहाल्दो रहेछ नि।
हजुर
अन्त खाना पनि मजाले खान्छ, नभए त अरू बेला त खानाहरू पनि त्यति खानु मन नगर्ने क्या, त्यो कतिवटा इरिटेट हुँदो रहेछ हौ त्यो हात खुट्टा नलाग्दाखेरि क्या हो।
हजुर हजुर अँ
तर अब अझै खुसी हुनुहुन्छ यो देखेँ नानी
हजुर हजुर हजुर
अँ न
देखेँ अझै खुसी हुनुहुन्छ।
हजुर हजुर।
एउटा अब बोजूलाई दबाई जस्तो नै भएर नै रहेको रहेछ है।
अन्त हो नि, दबाई जस्तै हुँदो रहेछ नि।
अब लु त अब बोजूकै लागि भए पनि मैले चाहिँ कन्टिन्यू भिडियो गर्नुपर्ने छ, पर्ने बेला भयो है।
हजुर
किनभने अस्ति मैले उहाँ दाजुले है भिडियो पठाउँदाखेरि नि म त नि अब यहाँ कालिम्पोङ नजिकतिर भए चाहिँ घोडा लगेरै जाउँ भनेर भेट्दिनँ भनेर भन्नुहुँदै थियो नि जुन चाहिँ भिडियोमा।
हजुर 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 हजुर। होइन हामीले आमालाई पनि फेरि योपालि पनि कर गऱ्यौँ हो, जाउँ जाउँ जसरी म बोकेर भए पनि पुऱ्याउँछु भनेर मैले भनेँ कि, फेरि हाम्रो आमाले होइन सक्दिनँ भन्नुभयो नि त।
हजुर हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अन्त फेरि हामीले जबरजस्ती गऱ्यो, नभए त म बोकेर भए पनि लान्छु नि जाउँ न भनेको थिएँ पुष्पा देखाउनु हो,
च्याएर सक्दैन सक्दैन। अँ हजुर
त्यसो भने यहाँ गाडी आउनु दिन्छ नि, त्यो भन्यो भने त यहाँ गरिदिइहाल्छ नि।
अन्त सक्नु भएन। हजुर हजुर हजुर। ए त्यसो यहाँसम्म दिन्थ्यो नि है ल्याएको भए त है।
है दिदी
दिन्छ नि गाडी आउनु एनी टाइम।
ए ए
अब
अब तपाईँले कुनै टाइम कोसिस गर्नुभयो भने मलाई कन्ट्याक्ट गर्नुहोस् कि म सबै मिलाइदिन्छु नि यहाँनिर ल।
हजुर हजुर, हवस् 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 हवस्, हुन्छ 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 हुन्छ।
भन्नुहोस् कि तपाईँले गेटमा हामीलाई फोन गर्नु भन्नु भइहाल्छ।
समर छुट्टीमा हुन्छ होला।
हुन्छ हुन्छ, म त कन्टिन्यू पुष्पासँग यहाँ त आउनै पर्छ किनभने।
ए हजुर, ए पहिला पहिला चाहिँ म पुरा हेर्थेँ हो।
हजुर
पहिला म हेर्दै गर्दाखेरि चाहिँ अब मैले यसो होइन, आमाले पनि पहिला घोडाको पुरा कुरा गर्थ्यो हो, बाजेहरूको घर हाम्रो बाजेको थियो अरे नि पहिला।
हजुर हजुर हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ अन्त आमाले कुरा गर्नुहुन्थ्यो कि, अन्त आमालाई देखाइदिएको, ए त्यहाँदेखि त पुष्पा त मेरो होइन आमाको भयो नि अब। अन्त त्यो भएर हजुर हजुर
हेर्नुहोस् न मजाले तपाईँसँग टाँसेर सुतिरहेको छु यो।
पहिला हाम्रो आमाले चाहिँ घोडालाई चाहिँ बाजेहरूकोमा बाउ आमाकोमा हुँदाखेरि चाहिँ उयो के भन्छ घाँस चाहिँ उयो बाँसको घाँस किनेर दिन्थ्यो अरे।
हजुर। ए है।
हजुर, त्यो चाहिँ अडिलो हुन्छ भनेर चाहिँ हामीले घोडालाई दिन्छ बाँसको घाँसहरू भन्दै त्यसो भन्थे नि।
हजुर हजुर, हो नि बाँसको घाँस अडिलो हो नि त।
अन्त हजुर, अन्त अब जान्छु समर छुट्टीमा लिएर आउँछु नि।
अँ लिएर आउनुहोस्, लिएर आउनुहोस्।
हजुर समरमा भयो भने हामी लिएर आउनु पऱ्यो नि बोजूलाई।
हुन्छ हुन्छ। अनि अब
यता चाहिँ मेरो दिदी, यता चाहिँ मेरो दिदी हुनुहुन्छ।
ए नमस्ते नमस्ते।
हजुर, उहाँ चाहिँ यता कालिम्पोङमा बिहा भएको, इस्टमेन रोडमा हो नि घर उहाँको चाहिँ।
ए ए यहीँनिर है।
हजुर
म त होइन यहाँ बोजू चाहिँ अब यहीँनिर भए चाहिँ म त लगेरै जाने सोचेको थिएँ घोडा, किनभने त्यो भिडियो हेरेर म दाजुहरूलाई पनि सबैलाई मैले भिडियो यहाँ लिएर सबलाई देखाएको, घरमा देखाएँ हो।
हो नि, हो नि, हजुर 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 पुरा हजुर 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 हजुर
एकदम मनले छुने भिडियो बनाएर पठाउनु भएको थियो तपाईँले त्यो कि। म त एडिट गरेर हालौँ कि पनि भने, फेरि अब तपाईँको कन्ट्याक्ट थिएन मसँग हो।
हजुर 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 हजुर। अब म तपाईँलाई नेक्स्ट टाइम कन्ट्याक्ट गर्छु नि नजिक गएर आमाको।
अनि हुन्छ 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 हुन्छ, हाम्रो मेरो नम्बर लगिराख्नुहोस् कि मलाई यो बोजू ल्याएर आउँदाखेरि मलाई भन्नुहोस् न ल।
हवस् हवस् हवस्, हुन्छ हुन्छ हवस्। म तपाईँको आमाको रियाक्सन पठाउँछु नि भिडियो फेरि योपालिको।
हुन्छ हुन्छ हुन्छ, एकदम बोजूलाई है दबाई जस्तो पनि भएछ एकदमै है।
हवस् हुन्छ, हजुर हजुर, हो नि, हुँदो होइन, त्यस्तो हुँदो रहेछ।
बोजूको लागि भए पनि म चाहिँ भिडियो हालिरहन्छु है ल।
हजुर हजुर हजुर, हवस् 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 हवस्, हुन्छ, हवस् हुन्छ हुन्छ, हवस् हवस् हवस्।
ल बोजूको लागि भए पनि म लङ भिडियोहरू चाहिँ गरेर हालिरहन्छु।
त्यो छोटो चाहिँ अलिक त्यो मान्दैन रहेछ कि, हेर्नु लामो चाहिँ क्या पुरा मजा लाग्दो रहेछ कि।
हुन्छ होइन हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँले अब त्यो चाना दिँदै गरेको, त्यो खुर धुँदै गरेको क्या, खुरहरू धुँदा त सफा पार्नुहुन्छ नि क्या हो, यस्तो पुरा मजाले हेर्दो रहेछ।
हजुर हजुर हजुर
त्यहाँदेखि त्यो कुद्दाखेरि त्यो कान यस्तो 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 गरेको क्या।
हजुर एक मिनट, हजुर हजुर
अन्त उहाँले पुरा त्यहाँनिर एउटा मेडिसिन हुँदो रहेछ हौ।
मेडिसिन नै।
मैले चाहिँ पर्सनली त्यो मैले अब उयो गरेको यो अब।
हजुर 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 हजुर।
हजुर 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 हजुर
तपाईँको पहिला उसलाई कति ज्ञान पनि छ, घोडाको ज्ञान छ, त्यसले गर्दा उहाँलाई त्यो।
अब किनभने उहाँले भन्नुहुँदैछ नि त उहाँ दाजुले होइन, एउटा खाना नखाँदैन अरू बेला भनेर भन्नुभयो नि तपाईँले।
हजुर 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 हजुर, त्यो एउटा मेडिसिन जस्तो हुँदो रहेछ नि बुढाबुढीलाई।
अहिले तपाईँको जुन चाहिँ यो पुष्पाको भिडियो हेरेर खाना खाँदैछ भन्नुभयो नि, त्यो साह्रो दामी क्या हो कि अब दबाई जस्तो पनि एउटा भइरहेको रहेछ क्या।
हजुर हजुर, त्यो हुँदो रहेछ। किनभने एक खालको त्यो खुसी के हो, एक खालको खुसीहरू भयो भने नि तपाईँको त्यो नभए कोही बेला त त्यो मैले भनेँ नि अघि नै, अब त्यो हात खुट्टा नचलेकोले गर्दाखेरि इरिटेसन जस्तो मान्दो रहेछ क्या बुढाबुढी मान्छे हो।
हजुर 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 हजुर, होला होला होला, त्यस्तो हुनुपर्ने।
तर यो यस्तो देखाउँछ खुसी, अलिक खुसी भएपछि चाहिँ तपाईँको खानाहरू पनि अलिक खाइदिने, बोल्ने क्या हो, त्यस्तो हुँदो रहेछ नि।
हजुर हजुर हजुर
अनि त्यो मैले त्यो देख्दाखेरि चाहिँ अन्त त्यहाँदेखि चाहिँ मेरो अलिक अब त अब घरमा बस्ने बित्तिकै अन्त फोन खोलिदियो हो, अन्त पुष्पा देखाइदियो।
हजुर।
अन्त अरू केही हेर्दैन, मुभी सुभी केही हेर्नु मान्दैन हो।
ए है।
पुष्पा भनेपछि त मलाई पुष्पादेखि बाहेक अरू नदेखा भन्छ हो।
हजुर हजुर।
अन्त पुष्पै।
अहिले मैले त्यो जुन चाहिँ तपाईँको पर साउन्ड सुनाइदिएँ नि फोनमा, आम्माम क्या खुसी भन्यो मैले बाटोमा कि बोजू म है भिडियो बनाउने भनेर भने पनि मैले बोजूलाई खुसी भयो बोजू त्यो आवाज सुनेर।
हजुर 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 हजुर। अब आज पनि मजाले खान्छ होला खाना भनेपछि।
हजुर हजुर।
हजुर, आज हामी बसेर भोलि फर्किन्छौँ।
आज बस्नुहुन्छ होला कालिम्पोङ? ए
आज चाहिँ बसेर भोलि हामी फर्किन्छौँ।
ए हुन्छ हुन्छ हुन्छ, thank you.
हुन्छ, हवस्, thank you तपाईँलाई। हुन्छ हुन्छ, अहिले आउँछ नि है।
हुन्छ हुन्छ हुन्छ, आउनुहोस् न अहिले।
हवस्, हुन्छ हुन्छ, thank you.
ल त है, अस्ति मैले जुन चाहिँ है तपाईँहरूलाई जुन चाहिँ मैले सेयर पनि गरिरहेको छु त्यो भिडियो है, उहाँ दाजुले बनाएर चाहिँ है 86 इयर्सको बोजूले चाहिँ है एकदमै उहाँको आमा हुनुहुँदो रहेछ है। एकदमै भिडियो चाहिँ है पुष्पाको एउटा मिस नगरी हेर्नु हुँदो रहेछ है। अनि त्यो भिडियो है मैले सेयर गरिरहेको छु, तपाईँहरूले पनि यसो है मेरो पेजमा हेर्न सक्नुहुन्छ है त्यो भिडियो पनि। एकदमै अहिले पनि बोजूले फोनमा घोडाको पुष्पाको चाहिँ खुट्टाको आवाज सुन्छु भनेर चाहिँ फोनमा अहिले हामीले रेकर्ड गर्दै ए फोनमा लाइभ कल लगाएर चाहिँ है सुनाउँदै हिँडेको, एकदमै खुसी हुनुभयो बोजू है एकदमै। बोजूलाई चाहिँ अब यहाँ कालिम्पोङतिरै भए चाहिँ म चाहिँ घोडा लगेर है बोजूकै अगाडि लाने थिएँ म पुष्पालाई है। अब के गर्नु, अब बोजू टाढो एकदम मगानको हुनुहुँदो रहेछ है। अब कुनै टाइम है लिएर आउँछु भनेर भन्नुहुँदैछ।